साथीहरू, तपाईहरुलाई स्वागत छ फेरि अर्को नयाँ भिडियोमा। यो भिडियो अरू भिडियोभन्दा अलि फरक किसिमको हुनेछ, किनकि मैले दाउनेको भिडियो पनि गत धेरैचोटि अपलोड गरिसकेको छु र त्यसमा धेरैले मलाई कमेन्ट्स गरेन् कि सर, भाइ, दाजु भनेर यो दाउने सडक खण्डको पुरा भिडियो हाल्नु न कस्तो छ। भिडियो त धेरै हेऱ्यौँ तर सबै ठाउँ एडिट गरेको, कट गरेको मात्र छ। तपाईँले एउटा भिडियो फुल हाल्नु पर्यो, बर्दघाटदेखि लिएर दाउनेसम्मको कहाँ कहाँ काम हुँदैछ, कस्तो छ यो बाटोको अवस्था, यो सम्पूर्ण विषयमा जानकारी दिनु पर्यो भनेर कमेन्ट्स धेरै आयो। त्यही कमेन्ट्सको मध्यनजर गरेर आज म अहिले बर्दघाटको टिसियन चोक अर्थात् त्रिवेणी चोकमा छु र यहीँबाट भिडियो सुरुवात गरेर म दाउनेसम्म पुग्नेछु। यो भिडियोमा कुनै किसिमको कट हुने छैन, कुनै किसिमको एडिट हुने छैन, जस्ताको तस्तै हजुरहरूको समक्ष राख्नेछु। र यो बाटोमा कहाँ काम हुँदैछ, कहाँ के हुँदैछ सम्पूर्ण यही भिडियोमा देखाउने कोसिस गर्नेछु। र कति ठाउँमा आरसीसी ढलान हुँदैछ र कति ठाउँमा कालोपत्रे बाटोको दोहोरो पिच पनि हुँदैछ, त्यो सम्पूर्ण यही भिडियोमा देखाउने कोसिस गर्नेछु।
र साथीहरू देख्न सक्नुहुन्छ बर्दघाटको त्रिवेणी चोक अर्थात् टिसियन चोक र यहाँ दाउनेको पहिलो उकालो जुन कि बर्दघाटबाट नै सुरु हुन जान्छ र यहाँ माटोहरू स्टक गरेको फिलिङ गर्नहरूको लागि यही नैबाट लैजाने गर्छन् टिप्परहरू माटो। अब हामी यहाँबाट दाउनेसम्म जानेछौँ। र यो हो दाउनेको पहिलो उकालो जुन कि हामी अहिले चढ्दैछौँ। अहिले माघ महिनाको पहिलो हप्ता। यो भिडियो लामो हुनेछ तर तपाईहरूको लागि एकदमै जानकारीमूलक हुनेछ। अहिले हामी यस मोड चढेर अगाडि बढ्दैछौँ। यहाँ देख्न सकिन्छ माटोहरूको थुप्रो। फिलिङ गर्नको लागि कहीँ कहीँ चाहिन्छ माटो भने यहीँबाट टिप्पर लैजाने गर्छन्, यहीँबाट ल्याउने पनि हो, कहीँबाट खनेर हुन्छ टिप्परमा लोड गरेर यहीँ खन्याउने गर्छन् र यहीँबाट लैजाने पनि गर्छन्। र यो हो यस मोड जुन कि यस आकारमै छ यो बाटो, एकदमै घुमाउरो। र यहाँ अगाडि नागथान, जय हो नाग देवता, रक्षा गर्नु सबैको। र यहाँबाट बिस्तारै बिस्तारै सानो सानो कार, बोलेरो, हाइएसहरू आउँदैछन्। र एकदमै बर्दघाटदेखि करिब करिब 3 किलोमिटरसम्म कालो पत्रे बाटो एकदमै राम्रो छ। त्यस पछाडि उता आरसीसी ढलान सुरु हुन जान्छ। अझै पनि यहाँ कुनै कुनै ठाउँमा फुटिसकेको छ र कतिपय ठाउँमा अहिले फाइनल पिच चल्दैछ यो कालो पत्रे बाटोको। किन फाइनल पिच कहीँ कहीँ भएको छैन, त्यसले गर्दा नि कहीँ कहीँ यो कालो पत्रे बाटोको फाइनल पिच हुँदैछ। अगाडि हामी हेर्नेछौँ कहाँ हुँदैछ या कहाँ आरसीसी ढलान हुँदैछ, सबै यही भिडियोमा देखाउने कोसिस गर्नेछु। र यहाँबाट देख्न सकिन्छ फाइनल पिच, दोहोरो पिच गरिएको छ। अलि यहाँबाट बाक्लो पिच छ र यहाँदेखि एकदमै राम्रो पनि छ, अलि बराबर। यो सबै फाइनल पिच हो, अन्तिम चरणको पिच भइसकेको छ। अब यहाँ नाला बनाउन मात्र अलिकति बनिसकेछ, यसलाई सरसफाइ गर्न बाँकी छ। अहिले यत्तिकै छ, ढुङ्गाहरू, कङ्क्रिटहरू, गिट्टीहरू यत्तिकै छ। यसलाई सफा गरिदिएको भए एकदमै राम्रो हुन्थ्यो, सहज हुन्थ्यो। तर बर्खायाम आउनुभन्दा अगाडि नै सायद यो सबै क्लियर हुनेछ, सफा हुनेछ। दाउने सडक खण्डमा जहिले नै आउँदा एउटा गाडी बिग्रेकै हुन्छ भन्दा आज त यही बस पो परेर रहेछ त। यस्तो छ, सबै प्यासेन्जरहरू बाहिर छन्। र यहाँनिर सानो सानो देख्न सकिन्छ कङ्क्रिटहरू, ग्राभलहरू। यसले प्राय यो रोडलाई बिगार्ने काम गर्छ, किन यहीँबाट आउने जाने गर्छ सवारी साधन र दबिन्छ र सानो एउटा गड्डिन जान्छ, त्यस पछाडि सानो सानो भइकन ठुलो यो एकदम बिग्रिन्छ सडकै। त्यसले गर्दा यसलाई चाहिँ सफा गर्ने हो भने एकदमै राम्रो हुन्थ्यो। अब चाँडै नै सफा हुनेछ। एउटा सफा गर्ने किसिमको ट्र्याक्टरै पाउँछ, त्यसले चाहिँ एकचोटि लगाइदिने हो भने भइसकेको ठाउँमा यो पिच कालो पत्रे एकदमै सहज हुन्थ्यो।
नाला अझै सफा हुन बाँकी छ, तर अहिले पानीको बर्सातको मौसम छैन, यो नालाले त खासै असर हुँदैन। तर बर्खायाम आउनुभन्दा अगाडि नै यो सबै सफा गरिसक्नुपर्ने हुन्छ। यस्तो गाडीहरू धमाधम जाँदैछन्। यस्तो बेलामा ओभरटेक गर्न लाग्यो, उताबाट नि गाडी आउँदैछ भनेपछि कसरी अब ओभरटेक गर्न सक्छ त? यसरी हो जाम हुने। ल, हुन त यो दाउने सडक खण्डको बाटो अहिले यो 3 लाइनको बाटो हो। 3 लाइन मजाले आउन जान मिल्छ, फराकिलो छ एकदम। यो पहिले नै एकचोटि पिच भइसकेको थियो, त्यसमाथि दोहोरो पिच भयो, एकदमै राम्रो भयो। अब कहाँदेखि आरसिसी ढलान सुरु छ त्यो चाहिँ हामी अगाडि हेर्नेछौँ। अहिले त हामी हाल कालोपत्रे बाटोमै छौँ, पिच बाटोमा। र मैले युट्युबमा नि, फेसबुकमा, टिकटकमा धेरै देखेँ दाउने सडक खण्डको भिडियो, तर प्राय यो बर्दहारदेखि दाउनेसम्म र दाउनेदेखि दुम्कीबाँससम्म भिडियो त पुरा अलि कमै छ। र मलाई धेरैजनाले कमेन्ट्स गर्नुभयो, दाजुहरूले, हाम्रो सरहरूले, साथीहरूले कि दाउने सडक खण्डको पुरा भिडियो लिएर आउनुहोस्। त्यही कमेन्ट्स पुरा गर्नको लागि म चाहिँ आज दाउने सडक खण्ड जुन बर्दहारदेखि लिएर दाउनेसम्मको भिडियो पुरा बनाउँदैछु। कुनै ठाउँमा एडिट हुने छैन, कुनै ठाउँमा कट हुने छैन, जस्ताको तस्तै यो भिडियो मैले राख्नेछु र आशा छ हजुरहरूले अन्तिमसम्म हेरिदिनुहुन्छ होला। र यो भिडियो तपाईँहरूको लागि एकदमै जानकारीमूलक हुनेछ, किनकि कहाँ काम चल्दैछ, कस्तो छ बाटोको अवस्था, अहिले पनि यो बाटोमा हिँड्न लायक छ छैन, यही भिडियो हेरेर तपाईँहरू अनुमान लगाउन सक्नुहुन्छ। र आउने 2083 यो बुटवल नारायणघाट सडक खण्ड पूर्ण रूपले बन्ने लक्ष्य लिएको छ। यही भिडियो हेरेर नि तपाईँहरू अन्दाज लगाउन सक्नुहुन्छ कि 2083 सम्म सम्पन्न हुन्छ कि हुँदैन। यहाँ यत्रो ढुङ्गा छ, तर एकदमै गाडीहरूको आवजावत एकदमै तीव्र गतिमा देखिन्छ। यहाँदेखि फेरि पुरानो त्यही एक लेयरको कालो पत्रे बाटो वहीँबाट नै सकियो फाइनल पिचको बाटो। यो बाटोमा फेरि हुनेछ कालो पत्रे बाटोको फाइनल पिच। र यहाँदेखि आरसिसी ढलान सुरु हुन्छ, तर आरसिसी ढलान हुनुभन्दा अगाडि यहाँ थोरै बनाउनु एकदमै जरुरी छ। अब यहाँबाट आरसिसी ढलान सुरु हुन जान्छ। अब यहाँदेखि लिएर दुम्कीबाँसम्म यस्तै नै बाटो हुनेछ। अहिले हामी खुर्सानी खोला आइपुग्यौँ। यो हो खुर्सानी खोलाको पुल, जुन कि एउटा पुल यहाँ छ भने अर्को पुल त्यहाँ छ। र यहाँ पुल कटे पश्चात पनि यहीँबाट सुरु हुन जान्छ आरसिसी ढलान। पहिले एक लाइन थियो भने हालै अहिले करिब 20 दिन भयो अर्को लाइन पनि सुचारू भइसक्यो, एकदमै राम्रो। अहिले फराकिलो भयो, तर एक लाइनको हिँड्ने बाटोमा अलिकति सफा गरिएको छैन, धुलोहरू यत्तिकै छ। यहाँबाट हिँड्दा त धुलै धुलो हुन्छ। यो पनि सफा गरिदिने हो भने यताबाट नि गाडीहरू ओहोरदोहोर गर्नलाई सजिलो हुन्छ। प्रायः यताबाट गाडीहरू हिँडेको छैन। यो बुटवल नारायणघाट सडक खण्ड विस्तार भइरहेको 114 किलोमिटर, बुटवलदेखि दाउनेसम्म 49 किलोमिटर पर्दछ भने गैँडाकोटदेखि दाउनेसम्म 65 किलोमिटर पर्दछ। र त्यसैको बिचमा ठिक पर्दछ यो दाउने सडक खण्ड, जुन कि एकदम सबैभन्दा ध्यानमा खिचिएको ठाउँ र 6 वर्षभन्दा बढी समय भइसक्दा पनि बनेको बनै छ। र यहाँबाट आरसिसी ढलान सकिन्छ र त्यही ग्राभलको बाटो सुरु हुन जान्छ। अब ग्राभलको बाटो सुरु भयो। यो धेरै छैन यस्तो ग्राभलको बाटो, करिब करिब 300 मिटर जति ग्राभल छ यस्तै। त्यस पछाडि फेरि आरसिसी ढलान सुरु हुन जान्छ। र यहाँ देख्न सकिन्छ बर्खायाममा सबभन्दा पहिरोको जोखिम ठाउँ यही हो। यता नि कतिचोटि पहिरो आइसकेको छ। यहाँ त जेठमा एकचोटि पहिरो आएर यस्तै ट्रक पनि भाँसिएको थियो। यहाँ देख्न सकिन्छ हरेकचोटि हरेक वर्ष पहिरो खसेको खसै छ। पहाड उतैतिर सर्दैछ, रोड यहाँ फराकिलो हुँदैछ। र अब यहीँबाट आरसिसी ढलान फेरि सुरु हुन जान्छ। अहिले करिब करिब दाउने सडक खण्डमा यो आरसिसी ढलान धेरै बनिसकेको छ। यहाँबाट फेरि आरसिसी ढलान सुरु भयो। अहिले हामी करिब करिब बर्दहारदेखि 4 किलोमिटर आइपुग्यौँ। 4 किलोमिटर आउँदा 3 किलोमिटरसम्म हामीलाई कालो पत्रे बाटोले साथ दियो भने अब हामी यो दोस्रो आरसिसी ढलानमा छौँ। पहिलो आरसिसी ढलान 400 मिटरको थियो भने अहिले यो आरसिसी ढलान करिब करिब 600 मिटरको छ। यस्तै गरेर अब धेरै ठाउँमा आरसिसी ढलानहरूको जुन मिटरहरू छ त्यो छ, तर अब दाउने सडक खण्डसम्म पुग्न अझै कति बाँकी छ बन्नलाई त्यो चाहिँ हामी अगाडि अनुमान गरौँला। र यहीँबाट आरसिसी ढलान सकिन्छ र फेरि ग्राभलको बाटो सुरु हुन जान्छ। र यस्तो अब यहीँबाट फेरि अब करिब करिब 500 मिटर जति यत्तिकै हिँड्नुपर्ने हुन्छ। 500 मिटर ग्राभल छ यस्तो बिग्रिएको बाटो, त्यसपछि फेरि आरसिसी ढलान सुरु हुन जान्छ। तर हामी करिब करिब अहिले 4.5 किलोमिटरसम्म आइसक्दा पनि अहिलेसम्म कहीँ कतै कामहरू देखिएन। न त आरसिसी ढलानको काम देखिएछ, न त कालो पत्रे बाटोको फाइनल पिच कहीँ देखियो। अहिले माघ महिनाको पहिलो हप्ता पनि सकिन आँटिसक्यो। यस्तो छ। र आरसिसी ढलान ऊ अगाडिबाट सुरु हुन जान्छ, जहाँ कि टिप्परहरू छन् त्यहीँबाट सुरु हुन जान्छ आरसिसी ढलान। र पानी पर्दा शीतलहरी पर्दा यही नै गाडीहरू बढी चिप्लिने गर्थ्यन्, तर अहिले घाम लागेछ, केही भएको छैन, एकदमै राम्रो छ। पानी पर्दियो कि दाउने सडक खण्डमा गाडी आवतजावत गर्न निकै गाह्रो हुन जान्छ। यस्तो यहाँ यो टिप्परै बिग्रिएको छ। दाउने सडक खण्डमा गाडी नबिग्रिने कुरै छैन, जहिले नि आउँदा गाडी बिग्रिएकै हुन्छ। र यहीँबाट आरसिसी ढलान सुरु हुन जान्छ। ल, आरसिसी ढलानमा आइपुग्यौँ हामी। अझै पनि यहाँ विस्तारको काम हुँदैछ। उतातिर नि आरसिसी ढलान बनिसकेको छ, तर हाल अहिले सुचारू भएको छैन। र यहाँबाट गाडीहरू आउने जाने गर्थेन, हाल अहिले उताबाट बन्द गराइयो र यही आरसिसी ढलान सुचारू गरियो। गाडीहरू विशेष गरी त्यहाँ चिप्लिने गर्थेन, अहिले एकदम सहजै यात्रा गर्न पाइएछ यताबाट, नभए उताबाट जानु पर्थ्यो। धेरै भिडियोमा हेर्नु होला गाडीहरू उताबाट आउने जाने गर्छन्, तर आज यतैबाट जाँदैछौँ। यहाँ नै आरसिसी ढलानको लागि एकदम तीव्र गतिमा काम भएको देख्न सकिन्छ। ओहो, तर यो बाटो धेरै साँघुरो छ, दुई लाइनको गाडी छिर्न अलिक गाह्रै छ। र यहाँबाट गाडीहरू जाने गर्थेन भने अहिले आरसिसी ढलान सुचारू गरियो। र यो आरसिसी ढलान करिब करिब 800 मिटर लम्बाइ छ, एकदमै राम्रो 800 मिटर लम्बाइ, हाराहारी 1 किलोमिटरै छ। र अगाडिबाट फेरि अर्को आरसिसी ढलानमा जोइन छ, त्यो पनि निकै लामो छ, त्यो अगाडि हामी हेर्नेछौँ। र यहाँ देख्न सकिन्छ धमाधम आरसिसी ढलानको लागि रडहरू तयार हुँदैछ, बेसहरू तयार हुँदैछ। यही देख्न सकिन्छ पुरा पाइपहरू कटिङ र यहाँ मेसिनले बराबर सम्याउने काम हुँदैछ। आरसिसी ढलानको लागि अहिले दाउने सडक खण्डमा एकदम कहिलेकाहीँ त राति पनि काम हुने गर्छ। यही देख्न सकिन्छ यस्तो तीव्र गतिले काम भएको।
ओहो, अहिले यो रोड पनि यही बराबर आउनेछ, धेरै होचोमा छ, पछि यही बराबर आउनेछ। र यहाँ देख्न सकिन्छ, यो चाहिँ प्रथम चरणको आरसीसी ढलान हो। यसमाथि फेरि पनि बेस तयार भएर आरसीसी ढलान हुनेछ। अहिले चाहिँ यो तल्लो लेयरको ढलान हो। र यहाँबाट फेरि यो आरसीसी ढलान सकिन्थ्यो भने यहाँबाट फेरि नयाँ आरसीसी ढलानमा जोइन भएर फेरि अर्को नयाँ आरसीसी ढलान सुचारू भइसकेको छ। यो आरसीसी ढलान पनि निकै लामो छ, करिब करिब 600 मिटर छ। अहिले पुरै एकदम आरसीसी ढलानै ढलानको बाटो छ यो दाउने सडक खण्डमा, त्यस्तो सास्तीको बाटो कहीँ छैन। अब त यो करिब करिब एक महिनाभित्र दाउने सडक खण्डमा पूर्ण रूपले आरसीसी ढलान एकतर्फी बनिसक्छ। ओहो, टिप्परहरू त कस्तो यो दाउने सडक खण्डमा नि एकदम तीव्र गतिले आउने जाने गर्छन्। यो लाइनको बाटोमा अलि सरसफाइ भएको छैन, त्यसले गर्दा गाडीहरू गुडेको छैनन्, यही दुई लाइनमा गुड्दैछन्। तीन लाइनको बाटो हो यो, एक लाइन, दुई लाइन, तीन लाइन, तर एक लाइन बन्द छ अहिले, अलि फोहोर भएको कारणले गर्दा हिँडेको छैनन्। तर त्यस्तै परिआएको खण्डमा चाहिँ यताबाट नि जाने गर्छन्। र यहाँदेखि एकतर्फी मात्र बनिसकेको छ भने अर्कोतिर बनेको छैन, बन्ने क्रम जारी छ, अगाडि काम हुँदैछ। दाउने सडक खण्डमा जहिले पनि सास्ती पाइयो सास्ती पाइयो भन्ने जति अब सास्तीका दिन गइसके। अब दाउने सडक खण्ड पार गर्न सर नसोचेकै टाइममै पुग्न सकिन्छ। यहाँ एकदमै राम्रो धमाधम काम चल्दैछ यता। र यहाँ अलिक साँघुरो छ, दुईटा बस आउन जानलाई गाह्रो छ एकतर्फी आरसीसी ढलानमा। र यहाँबाट फेरि दुईतर्फी आरसीसी ढलान सुरु हुन जान्छ, एकदम फराकिलो। यहाँ दुईतर्फी आरसीसी ढलान नबने नि एकतर्फी मात्र बनिदिए त्यही नै एकदमै सहज हुनेछ हालको लागि। तर बर्खायाम आउनुभन्दा अगाडि नै यो सबै आरसीसी ढलान बर्दघाटदेखि दाउने, दाउनेदेखि दुकीमासम्म बनिदिए एकदमै सहज हुन्थ्यो। र यताको लाइन पनि बनिसकेको छ, तर हाल अहिले सफाई क्लियर भएको छैन, रेस्टिङको अवस्थामा छ। केही दिनमा यो पनि सरसफाई भएर यो पनि सुचारू हुनेछ। र यहाँ यति ठाउँमा छोडियो, यति ठाउँमा आरसीसी ढलान किन होला? र यहाँको आरसीसी ढलान यहीँ आएर सकिन्छ र यतातिरको पनि आएर यहीँनिरै सकिन्छ आरसीसी ढलान। यस्तो अब यहाँबाट फेरि त्यही करिब करिब 600 मिटर यत्तिकै जानुपर्ने हुन्छ ग्राभलको बाटो। र यता पर्खालहरू कलभटहरू धमाधम बन्दैछ। यतातिरको पर्खाल छ तर नाला छैन, नाला बनाउने कहिले कहिले अब यता नाला बनाइएन भने यताको जति पानी सबै रोडमै बगेर आउँछ। अझै पनि काम देखिन्छ दाउने सडक खण्डमा, तर काम तीव्र गतिमा भएको देखिन्छ। र यहाँ देख्न सकिन्छ आरसीसी ढलान बनिसकेको छ, तर हाल अहिले सुचारू भएको छैन। एकदमै ठाउँ ठाउँमा आरसीसी ढलान देख्न सकिन्छ। र यहाँ कल्बट बनाउनको लागि एकदम धेरै साँघुरो थियो, त्यही बनाउनको लागि यहाँ काम धमाधम चल्दैछ, यत्रो ठुलो क्रेन। अब यहाँ कल्बट बनिसके पछाडि पर्खाल बनाएर यहाँ पनि एकदमै फराकिलो हुनेछ। हाल त अहिले साँघुरै छ। यस्तो छ यो बाटो, ओहो। तर यहाँनिर पर्खाल भने एकदमै हाइटमै उठाइयो, धेरै राम्रो। यो पहाडी क्षेत्रमा त हाइटमा उठाउनु एकदम जरुरी हुन्छ। उतातिर धमाधम काम चल्दैछ मुनि। म रङ साइडमा गएर देखाउन त सकेन, अर्को भिडियोमा लिएर आउँला कुनै दिन। र यहाँबाट फेरि सुरु हुन जान्छ आरसीसी ढलान। र यो आरसीसी ढलान पनि निकै लामो छ र दाउने सडक खण्डमा सबैभन्दा पहिलो चरणमै बनेको आरसीसी ढलान भनेको यही हो। एकदम दाउने सडक खण्डमा जब काम सुरु भयो आरसीसी ढलानको, सर्वप्रथम त यही नै बनेर सुचारू भइसक्यो। किन यो ठाउँमा पानीको बहाव बढी थियो, त्यसले गर्दा यो ठाउँमा अति आवश्यक थियो बनाउनु पर्ने र बनिसक्यो, एकदमै राम्रो। अहिले दाउने सडक खण्डमा शास्तिका दिन गइसक्यो, एकदम धमाधम काम हुँदैछ। कुनै कुनै दिनमा त राति पनि काम हुने गर्छ, तर आज अलि हामी कमै देख्यौँ काम भएको, अब के कारणले होला। र यहाँनिर पनि देख्न सकिन्छ खनेको, अब यहाँनिर साँग्रो भयो, यहाँनिर आरसीसी ढलानको लागि अब त्यो सम्याउने खोज्ने काम हुँदैछ। अब यहाँ पनि चाँडै नै आरसीसी ढलानको लागि बेस तयार हुन्छ, रडहरू राखिन्छ। यहीँ देख्न सकिन्छ जेसिबी र यता खन्ने र सम्याउने काम हुँदैछ। र काम हुँदा कहीँ कहीँ त्यस्तो जाम हुने गर्छ। यो आरसीसी ढलान यस्तो साँग्रो छ, यी दोहोरो गाडी आउन जानको लागि एकदमै गाह्रो छ, जाम हुने गर्छ यसैले गर्दा। र यहाँ देख्न सकिन्छ दाउने सडक खण्डमा गाडी बिग्रेर यस्तो सास्ती छ बाटो क्रस हुनको लागि पनि। यहाँ एउटा गाडी नै बिग्रेको छ, ठुलो ट्रकै। ओहो, गाडीहरूको लाइनै छ। यो आरसीसी ढलान साँग्रो भयो, साँग्रो भएको कारणले गर्दा यहाँ पनि क्रस हुनलाई दोहोरो गाडी निकै गाह्रो, किनकि यस्तो ठुल्ठुलो गाडीहरू छन् आउने जाने यो दाउने सडक खण्डमा। कहिले बन्ला यो दाउने सडक खण्ड, अझै पनि सास्ती देखिन्छ यस्तो घाम लागेको बेलामा पनि। र यहाँबाट आरसीसी ढलान सकिएर फेरि ग्राभलको बाटो सुरु हुन जान्छ। अहिले हामी करिब करिब बर्दहारदेखि करिब करिब 6.5 किलोमिटर पार गरिसकेछौँ। अब दाउने आइपुग्नलाई करिब करिब 1.5 किलोमिटर मात्र बाँकी छ। तर काम त्यस्तो साह्रो देखिएन, कहीँ कहीँ काम देखियो, कहीँ कहीँ भने काम अहिले पनि कतै देखिएन। र अब दाउने हामी आइपुग्न लाग्यौँ र काम चल्दैछ कुनै कुनै ठाउँमा। अहिले मेसिनरी काम चल्दैछ, कुनै कुनै ठाउँमा आरसीसी ढलानको काम चल्दैछ। एकदम खुसीको कुरा हो। अब हेरौँ दाउनेसम्म पुग्दा कस्तो छ। अझै हामी 1.5 किलोमिटरको यात्रा तय गर्नुपर्ने हुन्छ दाउने बजारसम्म पुग्नको लागि। यस्तो धुलै धुलो भयो, पानी पर्दा हिलो, घाम लाग्दा धुलो। ल, यहाँ चाहिँ निकै लामो रहेछ यो ग्राभलको बाटो, कहीँ छैन त्यस्तो आरसीसी ढलान। करिब करिब हामी 600 मिटर हिँड्यौँ ग्राभलको बाटो, तर कहीँ आरसीसी ढलान देखिएन। यो दाउने पुग्नुभन्दा थोरै अगाडि हो। भिडियो निकै लामो हुन जान्छ, तर तपाईहरूको लागि एकदमै जानकारीमूलक हुनेछ। यस्तो यतातिर एकतर्फी मात्र बनाइदिए त हुन्थ्यो, छैन, दुईतर्फी नै छैन। र यहाँबाट सुरु हुन जान्छ आरसीसी ढलान, तर एक लाइन अर्को लाइनमा काम चल्दैछ। काम गर्ने कामदार त धेरै छैनन्, उहाँ इन्जिनियर हुनुहुन्छ एकजना। तर अहिले बेस तयार भइसकेर कालोपत्रे बाटो बनिसकेको छ, तर हाल भने अहिले सुचारू भएको छैन, अझै बिचमा गर्नै बाँकी छ।
र यहाँबाट देख्न सकिन्छ एकदमै फराकिलो, तर यहीँसम्म मात्र छ। यहाँबाट आरसीसी ढलान सकिन्छ र अब हामी दाउने आइपुग्यौँ। यहीँबाट आरसीसी ढलान सकेर फेरि यस्तो माटो र ग्राभलको बाटो सुरु हुन जान्छ। हामी दाउने बजारमा छौँ। कम्तीमा यो बजार क्षेत्रमा अलिक सक्दो चाँडो कालोपत्रे नभए नि यो आरसीसी ढलान नभए नि यही बाटोलाई राम्रोसँग समाइदिने हो भने राम्रो हुन्थ्यो। तर यही हो दाउने सडक खण्डमै, दाउने बजारमै हो सबभन्दा बाटो बिग्रिएको एकदमै। यहाँ देख्न सकिन्छ, सायद क्यामेराबाट तपाईँहरूलाई बराबर देखिन्छ होला, तर यहाँ यसरी उफ्रिँदैछ मोटरसाइकल सवारी साधन, देख्न सकिन्छ अगाडिको ट्रकहरू। यस्तो छ यो बाटो। यसलाई बराबर गरिदिने हो भने एकदमै राम्रो हुन्छ। यो भनेको त बजार क्षेत्र हो। यस्तो बुटवल नाराघाट सडक खण्ड विस्तार भइरहेको 114 किलोमिटर करिब करिब 6 वर्षभन्दा बढी समय भइसक्दा पनि अहिलेसम्म बनेको बनै छ र म्याद पनि 2-3 फेर भइसक्यो थपेको। तर अब 2083 भित्र सम्पन्न गर्ने लक्ष्य लिएको छ। अब हेर्नेछौँ के हुन्छ। यहाँ यत्रो देख्न सकिन्छ पहिरोको जोखिम, अझ यहाँ पर्खाल बनाउन बाँकी नै छ र 2083मा सम्पन्न गर्ने लक्ष्य लिएको छ। कसरी हुन्छ? अझै पनि दाउने सडक खण्डमा धेरै कामहरू बाँकी छ। र यहाँ हामी सानो दाउने बजारलाई कटेर अगाडि जाँदैछौँ दाउने मन्दिरतर्फ। र यहाँनिर निकै फराकिलो भएको छ अहिले, पहिलेको तुलनामा पर्खालहरू पनि निकै ठुल्ठुलो उठाइएको छ। र यहाँ अगाडि देख्न सकिन्छ पहरा कटान धमाधम हुँदैछ, किन यहाँनिर एकदमै साँघुरो थियो। तपाईँले विचार गर्नुभएको छ कि छैन? यहाँ पहिला टापु थियो सानो पहाडको, अहिले चाहिँ छैन। अहिले चाहिँ एकदमै राम्रो छ, अहिले धेरै फराकिलो भयो। ओहो सर नमस्कार, ठिकै छ, यहीँसम्म हो। हुन्छ अहिले खाना खाएर ल। र यहाँ देख्न सकिन्छ अहिले धमाधम काम चलेको। यहाँ सानो टापु थियो पहाडको, चट्टान थियो, त्यसलाई हटाइयो र एकदम फराकिलो यहाँ बनाउँदै गरेको देख्न सकिन्छ। यहाँ पनि देख्न सकिन्छ पुरा जेसिबीहरू, यो फुटाउने मेसिनहरू यत्तिकै छ। यहाँ साङ्ग्रो बाटोलाई फराकिलो बनाउने काम हुँदैछ धमाधम। एकदमै राम्रो खुसीको कुरा हो। ओहो सर यहीँसम्म अहिले फर्किँदा। ओहो, र यहाँ देख्न सकिन्छ विशेष गरी यहाँ भनेको एकदमै धेरै काम यहाँ छ। यहाँको काम कहिले सकिने होला? यो काम जबसम्म सकिन तबसम्म दाउने सडक खण्डमा काम भइरहन्छ। हामीले यही देख्न सकिन्छ। यो भनेको एकदम मुनिबाट करिब करिब 8 तल्ले मुनिबाट यो जुन कल्बट पर्खाल उठाउँदै ल्याउँदै गरेको, अहिले हाल त निकै माथि आइसक्यो, पहिला एकदमै मुनि थियो। यहाँ एकदमै साँघुरो छ। यसलाई चाहिँ यो पछि पर्खाल बनिसके पछाडि यहाँ यो फराकिलो हुनेछ र दाउने सडक खण्ड एकदम भनेको जस्तो बजार देखिनेछ। एकदमै राम्रो। यहाँ काम तीव्र गतिमा हुँदैछ। अहिले किन होला काम नभएको, अहिले केही क्षणमै हुनेछ। र यहाँ पनि देख्न सकिन्छ पहराहरू कटान हुँदैछ। यहाँ धेरै साँघुरो छ, गाडीहरू टर्निङ गर्न पनि निकै जोखिम छ। त्यसले गर्दा अब यहाँ पनि फराकिलो हुनेछ। र आशा गर्छु हजुरहरूलाई यो भिडियो अवश्य नै राम्रो लागेको होला भन्ने आशका साथ यो भिडियो यहीँ नै समाप्त गर्दछु। फेरि अर्को भिडियो हजुरहरूको लागि चाँडै लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल।